ऊर्जा मन्त्री दीपक खड्काले संसदमा उभिएरै लोड सेडिङ कुलमान घिसिङले अन्त्य नगरेर भारतले गरेको, त्यति बेला भारतबाट आयात गरेर लोड सेडिङ मुक्त भएको कारणले गर्दाखेरि भारतलाई चाहिँ लोड सेडिङ मुक्तको श्रेय दिनुपर्ने भनेर भन्नुभयो। 2073 साल भदौमा कुलमान घिसिङ आउँदै गर्दाखेरि के भारत भन्ने देश थियो कि थिएन? भारत भन्ने देश थियो नि। अनि भारत भन्ने देश हुँदाहुँदै नेपालमा कुलमान घिसिङ आउनुभन्दा अगाडि लोड सेडिङ मुक्त किन नभएको? नेपालमा वर्षौंदेखि कुलमान घिसिङ आएपछि मात्र होइन, आउनुभन्दा अगाडि पनि आयात गरिन्थ्यो विद्युत, बिजुली किनिन्थ्यो। त्यति नै एमाउन्टमा कुलमान घिसिङ हुनुभन्दा अगाडि पनि बिजुली किनिरहेको, आयात गरिरहेको अवस्था थियो। तर लोड सेडिङ मुक्त हुनको लागि कुलमान घिसिङ नै चाहिँ किन आउनु पर्यो त? उनको व्यवस्थापकीय क्षमता, उनले रोकेको चुहावट र उनको क्यापासिटीको कारणले गर्दाखेरि लोड सेडिङ मुक्त भयो भन्ने कुरा आज सारा जनताले देखेका मात्र छैनन्, महसुस पनि गरेका छन्। तर एकजना भ्रष्ट ऊर्जा मन्त्री दीपक खड्का आएर भन्छन् लोड सेडिङ मुक्त कुलमान घिसिङले गरेका होइनन्, भारतले गरेको, भारतलाई श्रेय दिनु पर्यो। केही दिन अगाडि काठमाडौँका मेयर बालेन शाहले भनेका थिए यो सरकारलाई भ्रम छर्ने कुरामा पीएचडी नै दिए हुन्छ भनेर। साँच्चै नै त्यस्तै छ अवस्था। यिनीहरू भारतको चाकडी यति धेरै गर्न पुगिसके कि लोड सेडिङ मुक्त पनि भारतले बिजुली दिएर भएको भन्न भ्याए, जबकि दिएर होइन, किनेर, हामीले पैसा हालेर किनेर विद्युत आयात गरेको। कुलमान घिसिङ आउनुभन्दा अगाडि पनि विद्युत आयात भएकै थियो, तर पहिला लोड सेडिङ मुक्त भएन। कुलमान घिसिङ आएपछि चाहिँ बल्ल जनार्दन प्रचण्ड र कुलमान घिसिङहरू मिलेर नेपाललाई लोड सेडिङ मुक्त गराएको। यो हो वास्तविकता। यो कुरा आज यी मन्त्रीको दिमागमा, मगजमा कसले हालिदिने?